आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई रोक्न डरलाई अनुमति नदिनुहोस्, पहिलो भाग। जय मसीह। आज शनिबार फेब्रुअरी 15 तारिक फागुन 3 गते। आजको बाइबल खण्ड भजन संग्रह 27 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले कसको भय मान्नु? जीवनमा डर उत्पन्न गर्ने धेरै परिस्थितिहरू हुन्छन्। रोगबिमार, बेरोजगारी, इन्कार, अरू मानिसहरूका विचार आदिको डर। यस्तो डरलाई नियन्त्रण नगर्ने हो भने यसले तपाईको भित्री शान्ति चोर्नेछ। तर एक प्रख्यात अमेरिकी पास्टर तथा लेखकले हामीलाई यसरी सम्झना गराउँछन्, दाउदले दुईवटा प्रश्नसाथ ढोकैमा डरको प्रत्यक्ष सामना गरे। मैले कसको भय मान्नु? कोसँग म भयभीत हुनु? अनि यस्तो घोषणा गर्दै उनले डरको सामु ढोका बन्द गरिदिए। मेरो हृदय डराउने छैन, म पूरा आत्मविश्वास राख्नेछु। त्यसपछि डरको आक्रमणको प्रतिवाद कसरी गर्ने भन्ने कुरा आफैलाई याद दिलाउँदै उनी आफ्नो घरभित्र पसे। प्रार्थना। म परमप्रभुसँग माग्दछु दर्शन, परमप्रभुको सुन्दरतालाई हेरिरहन पाऊँ। परमेश्वरको वचन, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। परमेश्वरको सुरक्षा, सङ्कष्टको दिनमा उहाँले मलाई सुरक्षित राख्नुहुनेछ। आराधना, म भजन गाउनेछु। विश्राम, परमप्रभुको प्रतीक्षा गर। दृढता, तिम्रो हृदय साहसिलो होस्। साहस युद्ध मैदानमा मात्रै सीमित छैन। यसको साँचो जाँच अझ फराकिलो, गहिरो, शान्त क्षेत्रमा हुन्छ। जस्तै कसैले नदेख्दा पनि विश्वासयोग्य रहनु, कसैले साथ नदिँदा पनि कष्ट सहनु, तपाईलाई अरूले नबुझिदिँदा पनि एक्लै खडा रहनु, अथवा यो हुँदैन नाइ भन्नु जत्तिकै साधारण, धुन थुपारिएको लुगाको चाङको सामना गर्नु जत्तिको दिक्क लाग्दो वा सही र गलत बीचको भित्री सङ्घर्ष जत्तिकै गुपचुप हुन सक्छ। परमेश्वरका इनाम रूपी पदक विजेताहरू गुप्तमा तयार हुन्छन्, जहाँ अधिकांश साहसी कार्य हुन्छन्, सार्वजनिक सम्मान भन्दा पर। डरले तपाईलाई हराउन खोज्दा परमेश्वरले भन्नुहुन्छ, बलियो र साहसी हो। यो कुरा तपाईले यहोशूको पुस्तक 1 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। अमेरिकी प्रचारक डिक मिल्स लेख्छन्, प्रत्येक आज्ञा हामीले त्यो पालन गर्न सक्छौं भन्ने प्रतिज्ञा सहित आउँछ। हामीले पूरा गर्न नसक्ने काम परमेश्वरले दिनुहुन्न। मसँग ठूलो साहस छ तर शक्ति छैन, वा मसँग ठूलो शक्ति त छ तर मलाई डर लाग्छ भन्नु अमिल्दो कुरा हो। तपाईलाई साहस र शक्ति परमेश्वरले नै दिनुभएको हो। साहसले हाम्रो इच्छा शक्तिलाई उत्प्रेरित गर्छ अनि शक्तिले हाम्रो प्रयत्नलाई साथ दिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।